सरस्वतीको पूजा आराधना गरी मनाइयो श्री पञ्चमी। राष्ट्रपति रामचन्द्र पौडेलले गरे बसन्त श्रवण। युद्धमा मारिएका नेपालीको परिवारलाई दूतावास मार्फत राहत दिन रुस तयार। मृतकका परिवारले बिमा र राहत बापत 1 करोड 50 लाख रुपियाँ पाउन सक्ने, बिमा नभएका परिवारले पाउनेछन् 73 लाख। शिक्षक सेवा आयोगले माग्यो निभावी तहमा 778 शिक्षक। पाल्पा जीप दुर्घटना 10 जनाको मृत्यु। तिनौ गाउँपालिकामा बुधबार शोक बिदा। जीप दुर्घटनाका परिवारलाई आर्थिक सहयोग गर्ने। देशभर बदली, मौसमविदको भनाई बिहिबार घाम लाग्छ। सोझा महिलालाई दुर्गा प्रसाईले देखाएको ठुलो आश, ऋण मिना गर्ने आशमा तराईका महिलाहरू काठमाडौँमा। ऋणमा पिरोलिएकाहरू राजतन्त्र ल्याउने भनेर भाषण गरेपछि अलमलमा। माओवादीको विधान अधिवेशनमा प्रस्ताव, पदाधिकारी नराख्ने, प्रचण्ड पनि निर्वाचित भएर आउनुपर्ने। लुम्बिनी विकास गुरु योजनामा थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब यात्रा। भारतीय नागरिकको फ्ल्याटमा भेटियो सुनका गहना र पैसाको थुप्रो। अनिल र देवलाई समेट्दै लिग 2 खेल्ने टोली घोषणा। बिहिबार नामिबियासँग भिड्दै नेपाल। कहाँ र कति बजे हुँदैछ खेल आजको समाचारमा हेर्नुहोस्। क्यानाडामा भएको दुर्घटनामा 2 जना नेपाली विद्यार्थीको मृत्यु। सडकको काम सुस्त भएपछि निर्माण कम्पनीलाई 70 लाख जरिवाना। सिङटी हाइड्रो पावरको अकबद सेयर खुल्यो। 3 विकास बैंक र 3 फाइनेन्स कम्पनी राष्ट्र बैंकको कारबाहीमा। घोराई सिमेन्ट नोक्सानीमा। पाकिस्तानमा 6 दलीय गठबन्धन, नवाज शरीफका भाइ प्रधानमन्त्री र छोरी मुख्यमन्त्रीको उम्मेद्वार। र श्रीलङ्काले शिक्षा प्रणालीमा एआई पाठ्यक्रम लागू गर्ने। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले बसन्त पञ्चमीको अवसरमा बसन्त श्रवण गर्नुभएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले बसन्त पञ्चमीको अवसरमा बसन्त श्रवण गर्नुभएको छ। बुधबार शुभ साइतमा उहाँले बसन्त श्रवण गर्नुभएको हो। हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचा अड्डाका मूल पुरोहितले अभिषेक, टीका, माला र फुल प्रसाद प्रदान गर्नुभएको थियो। परापूर्वकालदेखि बसन्त पञ्चमीका दिन राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट बसन्त श्रवण गर्ने परम्परा छ। यो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गर्नुका साथै मङ्गल धुन प्रस्तुत गरेको थियो। उक्त अवसरमा राष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँको नील सरस्वतीमा पनि श्री पञ्चमीको अवसरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। बिहानैदेखि स्नान गरी मन्दिरमा गई पूजा आराधना गर्नेहरूको भिड लागेको थियो। काठमाडौँ उपत्यकासहित देशभरका सरस्वती र देवी मन्दिरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नेको उल्लेख्य भिड रहेको थियो। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरेर बसन्त पञ्चमी मनाएका छन्। बसन्त ऋतु प्रारम्भ हुने भएकाले यस दिनलाई बसन्त पञ्चमीको नामले समेत चिनिन्छ। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, वाद्ययन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गरेका छन्। बसन्त ऋतुको सुरुवात हुने भएकाले बसन्त पञ्चमी समेत भनिने यस दिन सरस्वतीको पूजा गर्दा बुद्धि विवेक बढ्ने विश्वास छ। विद्यालय पठाउने उमेर पुगेका बालबालिकालाई बिहानैदेखि अक्षर आरम्भ गराइएको थियो। सरस्वती पूजाको दिनबाट विद्यालय पठाउँदा ज्ञान र बुद्धि धेरै हुने जनविश्वास छ। यस दिन आफै शुभ हुने भएकाले विवाह, व्रतबन्ध लगायत सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु नपर्ने ज्ञाताहरूको भनाइ छ। यस दिन बालबालिकाको नाक कान छेड्ने चलन छ। उपत्यकाका स्वयम्भूनाथ, मैतीदेवी, गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वती मन्दिरमा बिहानैदेखि भक्तजनको भिड रहेको थियो। आफ्नो सुरक्षा फौजमा भर्ती भएर युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीका परिवारलाई नेपाली राजदूतावास मार्फत राहत दिन रुसी सरकार तयार भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले रुस युक्रेन युद्धमा मारिएका नेपालीका विषयमा सरकारले गरिरहेको प्रयासमा एउटा सफलता हात लागेको बताउनुभयो। रुसको सुरक्षा फौजमा भर्ती भएका नेपालीका विषयमा सरकारले गरिरहेको प्रयासमा मृतकका परिवारलाई राहत उपलब्ध गराउने कुरामा महत्त्वपूर्ण उपलब्धि हात लागेको छ। प्रवक्ता राईले भन्नुभयो, हामीले गरिरहेको पहलमध्ये मृतकका परिवारलाई नेपाली दूतावास मार्फत क्षतिपूर्ति पठाइदिने प्रस्तावमा रुस सहमत भएको छ। प्रवक्ता राईका अनुसार रुसी सरकारले मस्को स्थित नेपाली दूतावासलाई राहत रकम उपलब्ध गराउने भनेको छ। उक्त रकम परराष्ट्र मन्त्रालय मार्फत नेपाल ल्याइनेछ। त्यसपछि जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित परिवारलाई राहत रकम दिने उहाँले जानकारी दिनुभयो। यसअघि रुसले मृतकका परिवारलाई राहत लिन परिवारका कम्तीमा एक सदस्य रुस नै पुग्नुपर्ने बताउँदै आएको थियो। नेपाल सरकारले पीडित परिवार राहत रकम लिनकै लागि रुस आउन कठिन हुने भन्दै दूतावास मार्फत उक्त रकम नेपाल पठाइदिन अनुरोध गर्दै आएको थियो। अरू देशमा ज्यान गुमाउने नेपालीको परिवारलाई पनि सम्बन्धित देशका नेपाली दूतावास मार्फत नै राहत दिने गरिएको जानकारी गराएपछि रुस पनि तयार भएको प्रवक्ता राईले भन्नुभयो। दूतावास मार्फत राहत रकम पठाउन रुस सरकार तयार भए पनि यो रकम कहिले आउँछ टुङ्गो छैन। स्रोतका अनुसार मृतकको परिवारले बिमा र राहत बापत 1 करोड 50 लाख रुपियाँ पाउन सक्छन्, तर मृतकको बिमा छैन भने प्रत्येक परिवारले लगभग 73 लाख रुपियाँ पाउन सक्छन्। यद्यपि राहत रकम कति हुने भन्ने टुङ्गो नभएको परराष्ट्र मन्त्रालयको भनाइ छ। रुसले गत जनवरीको सुरुवातमा पास गरेको आदेशमा युक्रेन युद्धमा सहभागी विदेशी नागरिकलाई नागरिकता दिने र राहत दिने उल्लेख छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको उक्त आदेशमा युक्रेनमा रसियाका लागि लड्ने विदेशी नागरिक र तिनका परिवारलाई नागरिकता प्रदान गर्ने भनिएको थियो। त्यस्तै अर्को एउटा आदेशमा युक्रेनसँगको युद्धमा मारिएका रुसी सैनिकका परिवारलाई 50 लाख रुबल क्षतिपूर्ति दिने र युद्धका क्रममा घाइते भएकाहरूलाई 30 लाख रुबल क्षतिपूर्ति दिने उल्लेख छ। परराष्ट्र मन्त्री एनपी साउदले गत माघ पहिलो हप्ता युगाण्डाको राजधानी कम्पालामा असंलग्न आन्दोलनको शिखर सम्मेलनका क्रममा रुसी उपविदेश मन्त्रीसँग भेट गर्नुभएको थियो। त्यस क्रममा युक्रेनसँगको युद्धका क्रममा मृत्यु भएका नेपालीको शव स्वदेश फिर्ता गरिदिन र उनीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइदिन आग्रह गर्नुभएको थियो। साथै नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नलिन र भर्ना भएकालाई फिर्ता गरिदिन पनि आग्रह गर्नुभएको थियो। सो भेटमा रुसी उपविदेश मन्त्रीले मृतकका परिवारलाई रुसी कानुन अनुसार राहत उपलब्ध गराउने र यसका लागि प्रक्रिया छिटो अगाडि बढाउन आफूले पहल लिने आश्वासन दिएका थिए। परराष्ट्र मन्त्रालयले रुसी सेनामा कार्यरत नेपाली सहित मारिएका र घाइतेहरूको अवस्थाबारे विवरण माग्दै मस्कोलाई दुईवटा कूटनीतिक नोट पठाएको थियो। तर यस विषयमा अहिलेसम्म रुसले कुनै जवाब नदिएको परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। रुसी सेनामा व्यक्तिगत हैसियतमा कति नेपाली भर्ना भएका छन् भन्ने यकिन छैन। हालसम्म परराष्ट्र मन्त्रालयलाई रुसको रक्षा मन्त्रालय मार्फत उपलब्ध जानकारीमा अहिलेसम्म 12 जनाको युक्रेन युद्धमा ज्यान गएको छ। अहिलेसम्म सरकारले यही तथ्याङ्कलाई आधिकारिक मानेको छ। परराष्ट्रका एक उच्च अधिकारीका अनुसार रुसले पठाएको जानकारी बाहेक नेपालबाट थप एकजनाको परिवारले मात्रै अनौपचारिक हिसाबमा आफ्नो मान्छेको पनि मृत्यु भएको जानकारी गराएको छ। तर त्यसलाई रुसी पक्षले अहिलेसम्म पुष्टि गरेको छैन। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा अहिलेसम्म रुसी सेनामा भर्ती भएका 150 जनाको परिवारले सुरक्षित स्वदेश फिर्ताका लागि आवेदन दिएका छन्। रुसी फौजमा भर्ना भएका 6 जना भन्दा बढी युक्रेनको कब्जामा रहेका छन्। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणीमा 778 जना शिक्षक माग गरेको छ। आयोगले देशभरका लागि विभिन्न 9वटा विषयको 778 विषय शिक्षकको लागि विज्ञापन खुल्ला गरेको छ। आयोगले नेपाली विषयको 117 रिक्त पदका लागि, अङ्ग्रेजी विषयका लागि 176 रिक्त पदका लागि, गणित विषयका लागि 128 रिक्त पदका लागि विज्ञापन गरेको छ। त्यसैगरी विज्ञान विषयका लागि 163 जना, सामाजिक विषयका लागि 122, गणित र विज्ञानका लागि 65 पदका लागि, शुल्क अजुर्वेद कम्प्युटर विज्ञानका लागि एक एक जना र संस्कृत भाषाका लागि 5 जनाका लागि आयोगले आवेदन आह्वान गरेको छ। आयोगले सामान्यतर्फको लिखित परीक्षा आगामी 8 वैशाखमा सञ्चालन गर्ने जनाएको छ। गैरकानुनी सम्पत्ति आर्जन गरेको उजुरीको अनुसन्धानमा पक्राउ परेका विकल्प पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 10 दिन थुनामा राख्न अनुमति दिएको छ। म्याद थपका लागि बुधबार विशेष अदालतमा पेश भएकोमा थप 10 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन अनुमति भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले बताउनुभयो। दुवैजना गत 10 माघमा पक्राउ परेका थिए। यसअघि दुई फरक फरक भ्रष्टाचार मुद्दामा परेका विकल र सुनिलमाथि गैरकानुनी सम्पत्ति आर्जन गरेको, विदेशमा कमिसन लुकाएको लगायतका आरोप छन्। पाल्पामा मंगलबार भएको जीप दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा तिनाउ गाउँपालिकाले बिदा दिएको छ। शोक मनाउने निर्णय गर्दै गाउँ कार्यपालिकाको बैठकले पालिकाका सम्पूर्ण शिक्षण संस्था तथा स्थानीय तह मातहतका कार्यालयहरूमा बिदा दिएको थियो। गाउँपालिकाको वडा नम्बर 6 मा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। यसमध्ये 5 जना पालिकाभित्रकै थिए। 5 जनाका परिवारलाई गाउँपालिकाले जनै 35,000 सहयोग गर्ने समेत घोषणा गरेको छ। उक्त घटनामा 8 जनाको घटनास्थल र 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। अन्य 16 जना घाइतेको उपचार भइरहेको छ। डुम्रेबाट चिदिसतर्फ जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप मंगलबार अपराह्न 4:50 बजे मस्याम स्थित इको फार्म हाउस नजिकै दुर्घटना हुँदा 7 महिला र 3 पुरुषको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी एवं डीएसपी सुगन्ध श्रेष्ठका अनुसार मृत्यु हुनेमा पाल्पाको तिनाउ गाउँपालिका 6 की 60 वर्षीय एन कुमारी पन्त, 28 वर्षीय उर्मिला अस्लामी, 39 वर्षीय रामबहादुर अस्लामी र 67 वर्षीय कृष्ण बहादुर अस्लामी रहेका छन्। त्यस्तै पाल्पाको तिनाउ गाउँपालिका 2 खुर्साने बस्ने 20 वर्षीय गीता सुनार, पाल्पाको रिब्दीकोट गाउँपालिका 1 ख्या बस्ने 66 वर्षीय विष्णु कला कामी र सोही ठाउँकी 65 वर्षीय दिलकुमारी सुनारको पनि दुर्घटनामा मृत्यु भएको छ। त्यसैगरी रूपन्देहीको बुटोल उपमहानगरपालिका 14 तामनगर बस्ने 70 वर्षीय चन्द्रगोपाल रणपाल, बुटोल 14कै 60 वर्षीय चुना रणपाल र रूपन्देहीको देवदह नगरपालिका 5 की 29 वर्षीय दिलमाया जिसीको पनि दुर्घटनामा मृत्यु भएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले जीप चालक पाल्पाको तानसेन नगरपालिका 10 बस्ने 45 वर्षीय दानबहादुर चिदीलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मुस्ताङ जीप आफै अनियन्त्रित भई कच्ची सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनाको जानकारी पाएपछि प्रहरी चौकी प्रवास र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट टोली परिचालित भएको थियो। उनीहरूले घाइतेलाई उद्धार गरी लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि पठाएका थिए। अत्याधिक लोडका कारण जीप दुर्घटना भएको प्रहरी उपरीक्षक हेरम्ब शर्माले बताउनुभयो। क्षमताभन्दा बढी लोडका कारण उकालोमा तान्न नसक्दा ब्याक भएर जीप दुर्घटना भएको प्रहरी उपरीक्षक शर्माको भनाइ छ। पश्चिमी वायुको प्रभावले देशभर बदली भएको छ। बदली भएसँगै चिसो महसुस भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहानैदेखि देशका अधिकांश स्थानमा बादल लागेको छ। सुदूरपश्चिम प्रदेश बाहेक छवटै प्रदेशका एक दुई स्थानमा फाटफुट्टदेखि हल्का वर्षाको सम्भावना रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा कम बादल लागेको छ। बादल लागेकाले अधिकतम तापक्रममा गिरावट आएको छ। अधिकतम तापक्रम घट्दा जाडो महसुस हुने मौसमविद पौडेलले बताउनुभयो। बुधबार रातिबाट आकाश खुल्दै जाने र पश्चिमी भूभागमा बिहिबार घाम पनि लाग्ने वरिष्ठ मौसमविद पौडेलले बताउनुभयो। अबको क्रममा सोझा महिलालाई दुर्गा प्रसाईले देखाएको ठूलो आश सम्बन्धी प्रसङ्ग। टाउकोमा लुगाको पोको, चुडिन लाएको तुने चप्पल, काखमा एक वर्षे छोरालाई दुध खुवाइरहेकी छन् बाराकी कलौती देवी। अगाडि मञ्चमा विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले चर्को स्वरमा भाषण गरे। भ्रिकुटी मण्डपको स्टेजतिर हात हल्लाउँदै कलौतीले भनिन्, उहाँले काठमाडौँ गए ऋण तिर्न पर्दैन भन्नुभएको छ, त्यही सुनेर आएको हुँ, अनलाइन खबरसँगको कुराकानीमा भनेकी छन्। गाउँमा एक हप्ता अगाडि हल्ला फैलिएको थियो, काठमाडौँमा 1 फागुनमा आन्दोलनमा गए लघुवित्तको ऋण छुटकारा मिल्छ, बेटा सानो छ, घरमै कसरी छोडेर हिँड्नु, आन्दोलनमा हिँडे ऋण तिर्न पर्दैन भनेपछि छोरो बोकेर हिँडेको छु, अनलाइन खबर.कमसँगको कुराकानीमा कलौतीले भनिन्। कलौतीका अनुसार उनको लघुवित्त वित्तीय संस्थाहरूमा तिर्नुपर्ने ऋण 7 लाख रुपियाँ छ, तर कुन कुन लघुवित्त भन्ने समेत उनलाई थाहा छैन। त्यही ऋण मिना हुने आशमा घरमा भएको 3 पाती चामल बोकेर उनी काठमाडौँ आएकी छन्। साथमा सानो झोलामा आफ्नो र छोराको लुगा राखेकी छन्। बेलुकी कहाँ बस्ने के खाने टुङ्गो छैन। बसमा 1200 तिरेर आएको, हिजो बिहानैबाट घरबाट पकाएर ल्याएको रोटी खाएको छु, अब कहाँ बस्ने थाहा छैन, कलौतीले भनिन्। भ्रिकुटी मण्डपमा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको सभा चल्दै थियो। बारा, पर्सा, महोत्तरी लगायतका जिल्लाबाट आएका महिलाहरू भने केही घरबाट ल्याएको पोका सिरानी बनाएर सुतेका छन्। बाराको परशुराम 5 की सकिना खातुन, उनी पनि लघुवित्त वित्तीय संस्थाकी ऋणी हुन्। लघुवित्तको मान्छे घरमा आएर सताइरहन्छ, आन्दोलनमा हिँडेपछि घरमा आउँदैन रे, ऋण तिर्न नपर्ने आशमा आफूसँगै गाउँका करिब 50 जना आएको सुनाउँदै उनले भनिन्, हामीलाई 20 लाखभन्दा तल ऋण तिर्न पर्दैन भनेका छन्। पछिल्लो समय प्रसाईले लघुवित्तका ऋणीलाई सावा र ब्याज नतिर्न उर्दी लगाउँदै थिए। 20 लाख रुपियाँभन्दा मुनिको ऋण तिर्न नपर्ने भ्रम छर्दै आएका छन्। कतिसम्म भने आन्दोलनमा आएकाहरू कपी कलम लिएर कोही मान्छे अगाडि आएपछि ऋण बिना गर्न आएको सोच्छन्। अनलाइन खबर.कमसँगको कुराकानीमा केहीले नागरिकताको फोटोकपी देखाए, केहीले प्रसाईको समूहको सदस्यता लिएको परिचय पत्र देखाए। मेरो नाम निरादेवी केवट, दुई ठाउँमा गरेर 3 लाख छ। अर्की महिला नागरिकता देखाउँदै भनिन्, मेरो नाम पनि टिपिदिनुहोस् न सर। लघुवित्तका मान्छे घरमै आएर धम्काउन थाले, घर खाइदिन्छु भनेका छन्। सर हाम्रो ऋण मिना गरिदिनुहोस् न, पर्साकी पछिया दिवानीले भनिन्। पर्साकी समता खातुन लघुवित्तको मान्छेले दिने तनाव झेल्न नसकेर 4 वर्षे छोरो बोकेर आन्दोलनमा आएको बताइन्। खातुनका अनुसार सासु र उनको नाममा लिएको 5 लाखभन्दा बढी ऋण छ। ऋण तिर्न नसके झुन्डिएर मर भन्छन्। एउटा सानो घर छ, त्यो पनि उनीहरूले लिए, हामी कहाँ बस्ने, समताको भनाइ छ। लघुवित्तका मान्छे आएपछि हामी कतै गएर लुक्छौँ। बाह्रमा गढीमाई नगरपालिका 1 रेणुदेवी केवटले थपिन्, लिएको पैसाभन्दा पनि ब्याज बढी बनाएको छ रे, हामी सरकारलाई ऋण तिर्न सक्दैनौँ भन्न आएको। बाह्रका 50 वर्षीय दशरथ महरा चमार पनि ब्याज कम गर्न र सावाका लागि समय दिन अनुरोध गर्छन्। उनको परिवारको 12 लाख रुपियाँभन्दा बढी ऋण छ। अहिलेसम्म 3-4 लाख नै ब्याज तिरिसकेको भन्दै उनले।
भने ब्याज तिर्न नपर्ने भयो भने अरू त बिस्तारै तिर्न सकिएला। सतमा खातुन पनि 10 महिनाकी दुधे नानी र 10 वर्षकी छोरी लिएर मंगलबार बिहानै 5 बजे भ्रिकुटी मण्डपमा पुगेकी थिइन्। खातुन ब्याङ्ककी ऋणी हुन्। श्रीमानलाई विदेश पठाउन उनले 3 वर्षअघि ब्याङ्कबाट 3 लाख रुपियाँ ऋण लिएकी थिइन्। पैसा तिर्न नसकेपछि ब्याङ्कका मान्छेहरू घरमा आएर सताउन थाले। काठमाडौँ आउनुको कारण उनले सुनाइन्, यहाँ आएर ऋण मिना हुन्छ, ब्याङ्कको पैसा तिर्नु पर्दैन, ब्याङ्कवालाले सताउँदैनन् भन्ने सुनेर बालबच्चा बोकेर आएँ। 12 कञ्चनपुरकी 20 वर्षीय कुर्सा खातुनको कहानी पनि योभन्दा फरक छैन। दुई छोरीको विवाह गर्न भनेर उनले छिमेकी नेसनल फरवार्ड लघुवित्त संस्थाबाट क्रमशः 50,000, 60,000 र 1.5 लाख रुपियाँ ऋण लिएकी थिइन्। घरमा कमाउने कोही नभएपछि ऋण तिर्न सकिनन्। 2 वर्षमा तिर्नुपर्ने रकम बढेर 6 लाख रुपियाँ पुग्यो। पैसा तिर्न नसकेपछि लघुवित्तका मान्छेहरू घर घेर्न आउन थाले, घर खेत खाइदिन्छु भनेर धम्काउन थाले। उनले भनिन्, काठमाडौँमा दुर्गा प्रसाईको कार्यक्रम हुँदैछ, त्यहाँ गए लघुवित्तको ब्याज मिना हुन्छ भनेर फकाए, ऋणबाट मुक्ति पाइन्छ भनेपछि म पनि यहाँ आएँ। उनका अनुसार प्रसाईका मानिसहरूले काठमाडौँ आउँदा चाहिने लत्ता कपडा र खानेकुरा आफै ल्याउन भनेका थिए। गाडी भाडा आफै जोरजाम गर्न भनिएको थियो। लघुवित्तबाट मुक्ति पाइन्छ भनेर 1200 रुपियाँ बस भाडा तिरेर यहाँ आयौँ, उनले भनिन्। रौतहटकी सीतादेवी मण्डल पनि ऋण मिनाको आशमा दोस्रो पटक काठमाडौँ आएकी छन्। मङ्सिरको आन्दोलनमा आएका बेला लडेर खुट्टामा चोट लागेको थियो। अहिले फेरि काठमाडौँ आएकी उनी ऋण मिना नगरेसम्म घर नफर्किने बताउँछिन्। हामीलाई ऋण मिनाको मात्रै पिर छ। मञ्चबाट भाषण गरिरहेका प्रसाईले राजतन्त्र ल्याउने बताइरहँदा मण्डलले असहमति राखिन्। राजा आउनुपर्छ भनेर आन्दोलन गर्दा मारिहाल्छन् नि, प्रहरीले कुटपिट गरेर हामीलाई जेल हाल्छन् नि। सिरा गोलबजारकी शिला खाती पनि लघुवित्तबाट लिएको ऋण मिना हुने आशमा तेस्रो पटक काठमाडौँ आएको बताइन्। यसअघि उनी दुर्गा प्रसाईको नेतृत्वमा 2079 चैतमा, 2080 असार र मङ्सिरमा भएको कार्यक्रममा सहभागी भएकी थिइन्। यो पटक आफूसहित सिराबाट मात्र 50 जना भन्दा धेरै चामल र लत्ता कपडा बोकेर आफ्नै खर्चमा काठमाडौँ आएको सुनाइन्। लघुवित्त वित्तीय संस्थाबाट लिएको 5 लाख रुपियाँ ऋण 9 लाख पुगेपछि घर बस्न नसक्ने भएको उनले बताइन्। ऋण तिर्न नसकेपछि दिनरात तङ गर्न लागे। उनले भनिन्, मुक्ति पाइन्छ कि भनेर हिँड्न थाल्यौँ, तर 3 पटक यस्ता कार्यक्रममा हिँड्दा पनि ऋण बिना नभएको खातीले सुनाइन्। ऋण बिना हुने नाममा आफूहरूलाई बोलाएर भिड जम्मा गर्ने मात्र काम भएको उनलाई लाग्न थालेको छ। आफ्नै पैसाले यहाँ आउने हो, बस्दा खाँदा उल्टै खर्च बढ्छ। उनले भनिन्, जतिपटक आए पनि ऋण घट्दैन, उल्टो दुःख मात्र बढ्छ। 12 बरियारपुरकी राम दुलारी देवीले गुनासो गरिन्, ऋण मिना हुन्छ भन्दै आन्दोलनमा आएका थियौँ, अहिलेसम्म केही भएन। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। नेकपा माओवादी केन्द्रमा पदाधिकारी नराख्ने प्रस्ताव भएको छ। मंगलबारबाट जारी विधान अधिवेशनमा अधिकांश नेताहरू पदाधिकारी नराख्न नेताहरूलाई सुझाएका छन्। छलफलको क्रममा पार्टीमा पदाधिकारी नराख्ने बारे कुरा उठेको सचिव दीनानाथ शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, प्रस्तावित मस्यौदा विधान मार्फत छलफलका लागि 20वटा समूह गठन भएका छन्। अहिले सबै समूहगत छलफल भइरहेको छ। हिजोको पदाधिकारी बैठकमा पदाधिकारी बैठक नराख्ने कि भन्ने सुझाव आएका छन्। उहाँले मिश्रित सुझाव उठिरहेकाले अहिलेसम्म ठोस कुनै निर्णय नभएको बताउनुभयो। सुझावहरू आउँदैछन्, समूहगत छलफल पछि पनि आउँछन्। अब सबैको सुझावलाई समेटेर भोलिसम्म निर्णय हुन्छ। अध्यक्षपछि सानो सङ्ख्यामा स्थायी कमिटी राख्ने भन्ने छ। अहिले नै सङ्ख्याबारे टुङ्गिएको छैन। यही प्रस्तावमा भोलिसम्म चल्ने विधान अधिवेशनको हलले अनुमोदन गरे आगामी महाधिवेशनपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि सबै सदस्य रहनेछन्। पार्टीले यो अधिवेशन लगतै पार्टीको विशेष अधिवेशन गर्ने तयारी गरेको छ। माओवादीमा तत्काल प्रचण्डको विकल्प खोज्ने स्थिति छैन। प्रचण्डपछि वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव लगायतका पदमा नेताहरू धेरै आकांक्षी भए पनि प्रचण्डको विकल्पमा कसैले आवाज उठाएका छैनन्। विधान अधिवेशनले पारित गरेपछि नयाँ विधान आगामी अधिवेशनबाट लागू हुनेछ। पार्टी अध्यक्षदेखि तल्लो तहका सबै पदाधिकारी प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने व्यवस्था अधिवेशनबाट गर्ने तयारी भएको सचिव शर्माले बताउनुभयो। अध्यक्षसहित पार्टीका सबै कमिटीमा प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने भन्ने कुरा छ। त्यसमा कति समानुपातिक र समावेशी बनाउने भन्ने बारे छलफल भइरहेको छ, टुङ्गिएको छैन, उहाँले भन्नुभयो। मंगलबार प्रचण्डले उद्घाटन गरेको विधान अधिवेशनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य र 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी तथा जनवर्गीय सङ्गठनका पदाधिकारी सहित 1200 प्रतिनिधि सहभागी रहेका छन्। नेकपा एमाले धादिङ जिल्लाको नयाँ नेतृत्वका लागि बुधबार चुनाव भएको छ। मंगलबार सुरु भएको बन्द सत्रको कार्यक्रममा सहमति जुट्न नसकेपछि मतदान प्रणालीबाटै नयाँ कार्यसमिति चयन गर्न लागि हो। एमाले धादिङको अध्यक्षमा दुईजनाले दावी गरेका छन्। सर्वसम्मतको वातावरण बन्न नसक्दा उनीहरू प्यानल नै बनाएर निर्वाचनमा होमिएका छन्। बालवाला अध्यक्ष समेत रहेका भूमि त्रिपाठी दोस्रो कार्यकालका लागि दोहोरिने दाउमा रहँदा अर्का नेता डाक्टर रामकुमार अधिकारी पनि अध्यक्षको दौडमा छन्। दुवै आकांक्षी केन्द्रीय अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्, तर प्रदेशमा दुवैका फरक फरक गुट छन्। अधिकारीलाई अध्यक्ष बनाउन एमाले बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गे लागि परेका छन् भने अर्का उम्मेद्वार त्रिपाठीलाई प्रदेश सचिव नवराज सिलवालको साथ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रव्यापी दबाव अभियान अन्तर्गत लुम्बिनी विकास गुरु योजनामा अभियान सुरु गरेको छ। रुग्ण र अल्पत्र पारिएका विकास आयोजनाको काम अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा थालेको हो। अभियानमा पार्टी सभापति रवि लामिछाने, लिमा अधिकारी, दीपक बोहरा, लक्ष्मी तिवारी, प्रतिमा कुलुजु, क्रान्ति शिखा धिताल लगायत सहभागी छन्। 2077 सालमा 7.5 अर्बको स्रोत सुनिश्चितता भए पनि 3 अर्बको पहुँच मार्ग निर्माण गर्न 2077 साल ठेक्का लागेकोमा हालसम्म 2.5 अर्ब खर्च भए पनि बजेट विनियोजन नभएर अल्पत्र परेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। अल्पत्र पारिएका विकासमा माघ 21 गतेबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 21 योजना छानेर दबाव यात्रा थालेको थियो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले मेलम्ची खानेपानी आयोजनाबाट दबाव यात्राको थालनी गरेको थियो। पोखराकै पुरानो सुनचाँदी बजारका रूपमा चिनिएको मोहरिया टोलमा अवैध सुन ल्याएर गहना बनाएर बेच्ने गरेको सूचना प्रहरीले पायो। त्यही सूचनाका आधारमा सोमबार प्रहरी पोखरा 2 मोहरिया टोलको कविन्द्र प्रसाद श्रेष्ठको घरमा पुग्यो। प्रहरी पुग्दा 10-12 जनाले सुनका गहना बनाउने काम गरिरहेका थिए। प्रहरीले सोधखोज गर्दा स्रोत खुलेन। बरु पोखरामा बसेर सुनचाँदीको गहना बनाउने काम गर्दै आएका भारतीय नागरिक सुरजित भौमिकले फ्ल्याट भाडामा लिएर काम गराउने गरेको खुल्यो। शङ्का लागेपछि प्रहरीले अन्य कोठामा खोजतलास गर्यो। त्यस क्रममा अर्को कोठामा सुन र पैसा फेला पारेको छ। तयार भएका गरगहना, काँचो सुन गरी 6 केजी 69 ग्राम सुन, 6 केजी नै चाँदी र 62,81,000 रुपियाँ नगद फेला पारेको हो। प्राप्त सुनको स्रोत नखुलेपछि प्रहरीले भौमिकलाई पक्राउ गरेको छ। उनले 12-15 जना कालीगढ राखेर सुनका गरगहना बनाउने गरेको पाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। एसपी थापाले भन्नुभयो, सूचनाका आधारमा छापा मार्दा सुनै सुन र पैसा फेला पर्यो, नगद झोलामा राखिएको थियो। भौमिकको साथबाट हिसाब किताब गरिएको डायरी, विभिन्न ब्याङ्कका 13वटा चेक पनि फेला परेको छ। करिब 60 लाख रुपियाँको चेक मात्रै फेला परेको थापाले बताएका छन्। 73 सालदेखि चेक प्राप्त भएकाले त्यसबाट पनि थप तथ्य पत्ता लगाउन सकिने प्रहरीको विश्वास छ। प्रहरीले मंगलबार सुनको परीक्षण गरेको थियो भने विभिन्न पत्थर र लाहा क्रिस्टल हटाएर सुन जोखेको थियो। आज प्रहरीले राजस्व अनुसन्धान विभाग पठाएको छ। विभागले थप अनुसन्धान गर्नेछ, थापाले भन्नुभयो। पोखराकै सुन व्यवसायीले अवैध रूपमा पोखरा ल्याएको सुन भौमिकलाई गहना बनाउन दिएको हुन सक्ने प्रहरीको अनुमान छ। राजस्व छलेर पोखरा ल्याउने र भौमिकलाई गहना बनाउन दिने गरेको हुन सक्ने र अरू पनि यसमा जोडिए पक्राउ गर्ने थापाले बताउनुभयो। यो पोखरामा भेटिएको ठूलो परिणामको सुन हो। झोलामा राखिएको नगदी पनि एकमुष्ट भेटिएकाले त्यहाँबाट अवैध कारोबार लामो समयदेखि हुँदै आएको हुन सक्ने प्रहरीको अनुमान छ। भौमिक पक्राउ परेपछि पोखराका सुनचाँदी व्यवसायीमाथि पनि प्रहरीले नजर राखेको छ। बिहिबारदेखि घरेलु मैदानमा हुने आइसिसी लिग 2 त्रिकोणात्मक सिरिज खेल्न ओपनर अनिल शाह र देव खनाललाई समेट्दै टोली घोषणा भएको छ। अनिल र देवले 15 सदस्यीय टोलीमा स्थान बनाउँदा रिजन ढकाल र अर्जुन साउद भने बाहिरिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले बुधबार घोषणा गरेको टिममा क्यानाडा विरुद्धको ओडिआई सिरिजमा आक्रामक प्रदर्शन गरेका अनिलले अन्तिम 15 सदस्यीय टोलीमा स्थान बनाएका हुन्। यसअघि क्यानाडा विरुद्धको टोली बाहिर रहेका अलराउन्डर दिपेन्द्र सिंह एरी, करण केसी र गुलसन झा टोलीमा छन्। नेपालले बिहिबार नामिबियासँग खेल्दै लिग 2 को सुरुवात गर्नेछ। शनिबार नेदरल्यान्डसँग खेल्नेछ। लिग 2 खेल्ने नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, अनिल शाह, आसिफ शेख, पवन सराफ, भीम सार्की, देव खनाल, दिपेन्द्र सिंह एरी, गुलसन झा, सम्पाल कामी, करण केसी, ललित राजवंशी र सूर्य तामाङ रहेका छन्। खेल किर्तिपुर मैदानमा बिहान 9:15बाट सुरु हुनेछ। क्यानाडाको ओन्टारियो प्रान्तस्थित लन्डन सहरमा मंगलबार भएको सवारी दुर्घटनामा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको छ। लन्डनबाट उत्तर दिशामा रहेको हाइभरी एभिन्यूमा पर्ने माइल्स रोड र इटन रोड क्षेत्रमा तीनवटा कारहरू दुर्घटनामा परेको ओन्टारियो प्रहरीले जनाएको ओन्टारियोमा रहेका नेपाली बेनुप राज भट्टराईले जानकारी दिनुभएको छ। दुर्घटनामा पर्नेहरू उच्च शिक्षा अध्ययन गर्न पुगेका नेपालीहरू रहेको उल्लेख गरेका छन्। घटनामा 10 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। तीमध्ये दुईजनाको अवस्था सिकिस्त रहेको जनाइएको छ। मृतकमा सिन्धुपाल्चोकका युवक र सोलुखुम्बुकी युवती रहेको खुलेको छ। स्थानीय प्रहरीले गोपनीयताका कारण उनीहरूको नाम भने सार्वजनिक नगरेको भट्टराईले बताउनु भएको छ। स्थानीय एक मोटर पार्ट्स कम्पनीमा आंशिक समय कार्यरत उनीहरू बिहानको ड्युटी गर्नका लागि उज्यालो नहुँदै कारमा कार्यस्थलतर्फ गइरहेका बेला दुर्घटना भएको थियो। प्रहरीको अनुसन्धान जारी रहेको र मृतकका परिवारलाई पहिले जानकारी दिने प्रक्रियाका कारण आधिकारिक रूपमा उनीहरूको नाम सार्वजनिक नगरिएको हो। सङ्खुवासभामा निर्माणाधीन उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत खाँदबारी नुम सडक खण्डको कालोपत्रे गर्ने कामले गति लिन सकेको छैन। खाँदबारीको लभिङ हिलबाट नुमसम्म 39 किलोमिटर सडकको कालोपत्रेको ठेक्का लागे पनि ठेकदारले समयमा काम नगर्दा यात्रुले शास्ति खेप्नु परेको छ। सम्झौता अनुसार वित्तीय प्रगति नगरेको भन्दै उत्तर दक्षिण कोशी सडक आयोजनाले दिनको 2,55,000 जरिवाना निर्माण कम्पनीलाई तिराएको छ। समय सीमा अनुसार काम सम्पन्न नगर्ने ठेकदार कम्पनीसँग आयोजनाले करिब 70 लाख रुपियाँ जरिवाना तिराएको छ। सिंगटी हाइड्रो इनर्जीले बुधबारदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् एक किता सेयर बराबर एक किता सेयर निष्कासन गरेको हो। कम्पनीले 1 अर्ब 45 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 1 करोड 45 लाख किता हकपद सेयर निष्कासन गरेको छ। उक्त हकपद निष्कासन प्रयोजनका लागि कम्पनीले पुस 22 गते बुक क्लोज गरेको थियो। बुक क्लोजको आधारमा पुस 19 गतेसम्म कायम सेयर धनीले सो हकपद सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको हकपद सेयरमा फागुन 22 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB SUR rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। नेपाली बजारमा बुधबार पनि सुनचाँदीको भाव बढेको छ। मङ्गलबार प्रति तोला 300 रुपियाँ घटेको सुनको भाव यस दिन अघिल्लो दिनको तुलनामा 1200 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,16,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,15,950 रुपियाँमा कारोबार भएको छ। नेपाली एथलेटिक्स धावक आयुष कुँवरले अमेरिकामा 23 वर्ष पुरानो कीर्तिमान तोडेका छन्। नेपालका आयुषले एथलेटिक्सको इन्डोरमा 60 मिटर र 200 मिटर दौडमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। हाल अमेरिकामा बस्दै आएका आयुषले वासिङटनको स्पोकानमा भएको Whitworth indoor track and field invite प्रतियोगितामा इन्डोर अन्तर्गत 60 मिटर दौडमा 23 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान भङ्ग गरेका हुन्। उनले सन् 2001मा रामकृष्ण चौधरीले बनाएको 7.9 सेकेन्डको कीर्तिमान ब्रेक गर्दै 7.02 सेकेन्डको नयाँ कीर्तिमान बनाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले 3 विकास ब्याङ्क र 3 फाइनेन्स कम्पनीलाई कारबाही गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले मुक्तिनाथ विकास ब्याङ्क सञ्चालक समिति अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत सीईओलाई सचेत गराएको छ। मुक्तिनाथले व्यक्तिगत तथा सामूहिक जवानीमा प्रवाह गरेको विपन्न वर्ग कर्जाका ग्राहकबाट शुल्क लिई खडा गरेको ग्राहक संरक्षण कोषमा जम्मा भएको रकम अन्य उद्देश्यमा खर्च गरेको पाइएको र उक्त रकम पछि फिर्ता गरेकाले सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै सप्तकोशी विकास ब्याङ्क सञ्चालक समिति र सीईओलाई पनि राष्ट्र ब्याङ्कले सचेत गराएको छ। संस्थाको स्वतन्त्र सञ्चालकको पहिलो कार्यकाल समाप्त भएपछि पनि स्वतन्त्र सञ्चालककै हैसियतमा सञ्चालक समिति बैठकमा निरन्तर उपस्थित गराई निर्णय प्रक्रियामा सहभागी गराएकाले सचेत गराइएको ब्याङ्कले जनाएको छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कले नियमनकारी व्यवस्था अनुसार कायम गर्नुपर्ने अनिवार्य मौजदात रकम कायम नगरेको हुँदा 12,886 रुपियाँ जरिवाना गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यसैगरी प्रोग्रेसिभ फाइनेन्सले चलन चल्तीमा नरहेको धितो मूल्याङ्कन प्रक्रिया अपनाई जोखिमपूर्ण कर्जा दिएको पाइएकाले सीईओ र सञ्चालक समितिलाई सचेत गराउँदै उपयुक्त निर्देशन दिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। गुडविल फाइनेन्सले कर्जा प्रवाह गर्दा परियोजनाको पर्याप्त विश्लेषण तथा कर्जा रकम सदुपयोगिता सुनिश्चित नगरी मर्जन बिजनेस एसोसिएट्स प्रालीलाई कर्जा प्रवाह गरेको पाइएकाले सञ्चालक समिति र कार्यकारी प्रमुखलाई उपयुक्त निर्देशन दिएको छ। त्यस्तै गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सले गत आर्थिक वर्ष 2079-80मा तोकिएको सीमाभन्दा अधिक हुने गरी लगानीमा रहेको सेयर बिक्री गरी राष्ट्र ब्याङ्कको नियमनकारी व्यवस्था उल्लङ्घन गरेको पाइएकाले सीईओलाई सचेत गराइएको केन्द्रीय ब्याङ्कले जनाएको छ। घोराई सिमेन्टले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार साउनदेखि पुस मसान्तसम्म कम्पनी 41 करोड 84 लाख रुपियाँ नोक्सानीमा छ। गत वर्ष यसै अवधिमा कम्पनीले 1 करोड 54 लाख रुपियाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा आम्दानी बढ्दा पनि कम्पनी नोक्सानीमा गएको देखिन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीले 1 अर्ब 71 करोड बिक्री आम्दानी गरेको छ। गत वर्ष यस अवधिमा यस्तो आम्दानी 1 अर्ब 68 करोड रुपियाँ थियो। कम्पनीको बिक्री लागत बढेको छ। बिक्री लागत मात्रै 1 अर्ब 51 करोड रुपियाँ रहँदा सकल नाफा 19 करोड 47 लाख छ। प्रशासनिक खर्च, मूल्यह्रास, वित्तीय लागत जस्ता खर्चपछि कम्पनी नोक्सानीमा गएको देखिन्छ। कम्पनी खुद नोक्सानीमा गएसँगै प्रति सेयर आम्दानी 9 रुपियाँ 16 पैसा ऋणात्मक छ। प्रति सेयर नेटवर्थ 225 रुपियाँ 45 पैसा छ। हाल यस कम्पनीको सेयर मूल्य प्रति किता 493 रुपियाँ 80 पैसा छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। नवाज शरीफले पाकिस्तानको नयाँ प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा आफ्नो कान्छो भाइ शहबाज शरीफ र पन्जाब प्रान्तको मुख्यमन्त्रीमा छोरी मरियमलाई अघि सारेका छन्। शहबाज शरीफ पाकिस्तानको पूर्व प्रधानमन्त्री हुन्। उनी सन् 2022देखि 23को बीचमा प्रधानमन्त्री बनेका थिए। पाकिस्तानको 3 पटक प्रधानमन्त्री बनिसकेका नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लीगले 6 दलीय गठबन्धनबाट सरकार बनाउने तयारी गरेको छ। त्यसै क्रममा शरीफले आफ्नो भाइ शहबाजलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको पार्टीका प्रवक्ताले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। पाकिस्तानको निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत नपाएकाले गठबन्धन सरकार बन्नेछ। त्यसका लागि 6 दल सम्मिलित पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट नामको गठबन्धन बनाइएको छ।
जियो न्युजसँगको कुराकानीमा नवाज शरीफकी छोरी मरियमले नवाजले अब पार्टीलाई सुझाव दिँदै सहयोग गर्ने बताएकी छन्। शहबाज शरीफ नाताको हिसाबले नवाज शरीफका कान्छो भाइ हुन्। उनी 2078 चैत अन्तिम साता पाकिस्तानको 23औं प्रधानमन्त्री बन्ने भएका छन्। पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका अध्यक्ष इमरान खान विरुद्धको प्रस्ताव संसदबाट पास भएपछि संसदले शरीफलाई नयाँ प्रधानमन्त्री चयन गरेको थियो। शहबाजले यसअघि पन्जाब प्रान्तको मुख्यमन्त्री भएर काम गरिसकेका छन्। पाकिस्तानका व्यवसायी समेत रहेका उनको स्टिल कम्पनी रहेको छ। भारतीय कङ्ग्रेस पार्टीले आसन्न राज्यसभा चुनावका लागि केही उम्मेद्वारको घोषणा गरेको छ। कङ्ग्रेसको राजस्थानबाट सोनिया गान्धीको नाम भारतको माथिल्लो सदनको चुनावका लागि औपचारिक रूपमा घोषणा भएको छ। यसका अलावा पार्टीले बिहार, हिमाचल प्रदेश र महाराष्ट्रबाट पनि राज्यसभा उम्मेद्वारको नामसहितको सूची सार्वजनिक गरेको छ। श्रीलङ्काको मन्त्रीपरिषदले शिक्षा प्रणालीमा कृत्रिम बौद्धिकता एआईका धेरै पाठ्यक्रम लागू गर्ने प्रस्तावलाई स्वीकृति दिएको सरकारको सूचना विभागले जनाएको छ। उक्त प्रस्ताव कृत्रिम बौद्धिकतासँग सम्बन्धित राष्ट्रिय रणनीति र योजनाको निर्माणका लागि नियुक्त कार्यदलको सिफारिसमा गरिएको विभागले जनाएको छ। विभागका अनुसार परियोजनालाई माइक्रोसफ्ट इन्स्टिच्युटको सहयोगमा कार्यान्वयन गर्नेछ। परियोजनाको एक हिस्साका रूपमा मन्त्रीपरिषदले श्रीलङ्का नेसनल इन्स्टिच्युट अफ एजुकेसनको सिफारिसका आधारमा माइक्रोसफ्ट इन्स्टिच्युटले हाल लागू गरेको अन्तर्राष्ट्रिय पाठ्यक्रमलाई संशोधन गर्न आवश्यक आधारभूत मानव संसाधन उपलब्ध भएका विद्यालयहरूमा कक्षा 8 देखि प्रस्तावित पाइलट परियोजना सुरु गर्न स्वीकृति दिएको विभागले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।